धेरैको चासो थियो कि के बैजनाथ 6 ओरीलालपुरमा रहेको नेपाल राष्ट्रिय माध्यमिक विद्यालयले श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ लगाउँदा के यो विद्यालयले +2 अर्थात् 11-12 कक्षा सञ्चालन गर्न सक्ला त? पक्कै पनि यो महायज्ञ लगाएर यस विद्यालय परिवार, विद्यार्थी लगायत सम्पूर्ण समुदायले चाहेको सपना पुरा हुन लागेको छ। 21 गतेदेखि 29 गतेसम्म लागेको यो महायज्ञले राम्रो सफलता कायम गर्दैछ। आज हामी अन्तिम दिन यस सप्ताह ज्ञान महायज्ञमा गएका थियौँ। यस महायज्ञमा सहयोगदाताहरूको धेरै भिड थियो। सबै आफ्नो तालमा भगवानसँग प्रार्थना गर्दै रमाइरहेका थिए। यस महायज्ञका संयोजक अर्थात् विद्यालय सर म्यामसँग के कुराकानी गरेका छौँ।
सुरु सुरुमा यस्तो थियो कि हामीले जुन लक्ष्य लिएर हामीले गरेको त्यो लक्ष्य प्राप्ति हुँदैन कि भनेर हामी निराशामा थियौँ, त्यो डरमा थियो, डर थियो। तर अहिले आएर तर आजको यो अहिले यो 21 गतेदेखि गरेको यो महायज्ञबाट यस्तो परस्पर यस्तो रहेछ, मान्छेलाई कसरी हामीले विद्यालय बनाउनुपर्छ भन्ने यस्तो जनचेतना यस्तो रहेछ, गुम्सिएर बसेको लुकेको अवस्था रहेछ। विद्यालयलाई भनेपछि सहयोग हुँदैन कि भन्ने जो हाम्रो भावना थियो त्यो हाम्रो गलत भावना रहेछ।
यसको मतलब विद्यालयलाई मात्र चासो होइन कि समुदायलाई पनि चासो रहेछ भन्ने बुझियो।
यहाँ समुदायलाई विशेष विद्यालयको भन्दा पनि बढी चासो मैले समुदायबाट देखेँ। किन भन्नुहुन्छ भने यहाँको वृद्धाहरू, यहाँको वैदेशिक रोजगारीमा गएका यहाँका कर्मचारी, यहाँबाट कर्मचारी टाढा टाढा कार्यरत भए पनि यो विद्यालयको लागि कसैले रमणीयबाट ठुल्ठुलो रकम हाल्नु भएको छ, विदेशको कतिपयले, त्यसपछि यहाँको ठुल्ठुला सेनापतिहरू यहाँबाट अब बाहिर भए पनि यो विद्यालयको लागि आशा गरेर गर्नुभएको छ। अनि वृद्ध वृद्धाहरू आफ्नो वृद्ध भत्ता बुझेर पनि यहाँ सहयोग गर्नुभयो यसको लागि। अनि त्यस्तै गरेर खसी बाख्राहरू बेचेर पनि यहाँ सहयोग गर्नुभएको छ कि त्यस्तो अचम्मैको यो।
तिनजनाको सर्वोत्कृष्ट दान गर्नेहरूको नाम मसँग छ र जसमा हामी पहिलोमा हुनुहुन्छ यो हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका सायद अध्यक्ष हुनुहुन्छ समाजसेवी बैजनाथ 6 सम्झना चोक श्री भीमबहादुर खड्का ज्यूले रु 1,55,555 रुपियाँ यस ज्ञान महायज्ञमा दान दिनुभएको छ।
भीमबहादुर खड्का सरलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँले 1,55,555 रुपियाँ सहयोग गर्नुभएको छ। यति ठुलो पुण्यको काम गर्नुभएको छ। आफै एउटा विद्यालय पनि सञ्चालन गर्नुभएको छ होइन।
हजुर,
पक्कै पनि यो ठाउँमा +2 सञ्चालन होस्, यो ठाउँमा राम्रो होस् भनेर यति धेरै समाजसेवा काम गर्नुभएको छ। अनि त्यसपछि अर्को
दोस्रोमा हुनुहुन्छ नेपाली सेनाका मेजर अथवा सेनानी श्री कृष्णबहादुर खड्का, उहाँले 1,51,151, हाम्रो यस 51,151
लाख कति उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। उहाँले 1,51,151 धनबहादुर खड्का नै सरी कृष्णबहादुर खड्कालाई,
खड्का हजुर ज्यूलाई हामी धेरै धन्यवाद दिन चाहन्छौँ। हजुर, त्यसपछि तेस्रो नम्बरमा हुनुहुन्छ समाजसेवी सम्झना 6 खिम प्रकाश खड्का 1,01,111 रुपियाँ खिम प्रकाश खड्का।
प्रकाश खड्का ए खिम प्रकाश खड्का सरलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँले 1,01,111 रुपियाँ सहयोग गर्नुभएको छ।
हजुर
उहाँलाई धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द नमस्ते, म दीक्षा बुढा छेत्री। अहिले म बाँके बैजनाथ गाउँपालिका वार्ड नम्बर 6 मा रहेको ओरीलालपुरमा रहेको श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालयमा छौँ। अहिले जुन सरस्वती पूजाको दिन 21 गतेबाट लागेको श्री भागवत सप्ताह ज्ञान महायज्ञ अहिले सञ्चालन भइरहेको छ। समथिङ समथिङ आज 28 गते भोलि समापन हुने पनि कुराकानी गर्न चाहन्छु। सर नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै छ।
हजुरको परिचयबाट
मेरो नाम खडक बहादुर ओली, यस नेरामाबी ओरीलालपुरको सहायक र हजुर
कस्तो भइरहेको छ यो महायज्ञ भनौँ?
जस यसरी रमाइलो लागिरहेको छ।
रमाइलो भएको छ।
हजुर,
अनि जुन तपाईँले सोचेको जस्तो भइरहेको छ कि सोचेको भन्दा ठिक विपरीत भइरहेको छ?
हामीले सोचेको भन्दा अथवा अनुमान गरेको भन्दा बढी राम्रो नै भएको छ।
राम्रो भएको छ।
हजुर,
अब विशेष गरी यो कक्षा सञ्चालनको लागि यो अभियान छ तपाईँको होइन?
यो कक्षा सञ्चालन र सँगसँगै यो स्तर वृद्धि भनेर एउटा कक्षा सञ्चालन 11-12 सञ्चालनको लागि भनेर हामीले दुईवटा उद्देश्य राखेका थियौँ। त्यो उद्देश्य पुरा गर्नको निमित्त यो श्रीमद् भगवत सप्ताह ज्ञान महायज्ञ आयोजना गरेका हौँ। हजुर,
अनि अहिलेसम्म सहयोगदाताहरूले कतिको सहयोग आएको छ?
अहिलेसम्म सहयोगदाताहरूको एकदमै उपस्थित भएको धेरै नगण्य मात्रामा, धेरै मात्रामा उपस्थित भएको छ र एकदमै दानदाताहरूको उपस्थिति र यहाँको सक्रिय सहभागिता र एकदमै चासो र सबै जनसमुदायको चासोको विषय बनेको छ र एकदमै उपस्थिति छ।
सहयोगदाताहरू त धेरै हुनुहुन्छ होला, सबै नाम हामीले भन्न सकेनौँ। सबैभन्दा सहयोगदाताहरूको नाम के भन्न सकिन्छ?
अहिलेसम्मको तथ्याङ्क अनुसार महायज्ञमा
के भन्नुहुन्छ?
हाम्रो जुन यस नेरामाबी ओरीलालपुर बैजनाथ 6 लालपुर हाम्रो विद्यालयले जुन उद्देश्य राखेको छ त्यो उद्देश्य परिपूर्ति गर्नको निमित्त यहाँ सहयोग गर्नुहुने सम्पूर्ण भक्तजनहरू, महानुभावहरू अथवा यहाँको समाजसेवीहरू, बुद्धिजीवीहरूलाई हाम्रो यस विद्यालयको तर्फबाट र म आयोजक मूल समारोह समितिको तर्फबाट सँगसँगै सचिवालयको संयोजकको तर्फबाट धेरै धेरै आभार प्रकट गर्न चाहन्छु र सबैमा हार्दिक
सहयोग त अब अरूले पनि सहयोग गर्नु भएको छ, 500 200 आफ्नो क्षमताले जति हुन्छ 1000 रुपियाँ होइन गर्नुभएको छ।
यसमा थोरै धेरै रकमभन्दा पनि एउटा विद्यालयको लागि सक्दो आफ्नो गच्छे अनुसारको सहयोग दिनुभएको छ।
उहाँलाई के
त्यसको लागि यहाँ सम्पूर्ण भक्तजनहरूलाई हाम्रो यस विद्यालयको तर्फबाट र मूल समारोह समितिको तर्फबाट सँगसँगै व्यक्तिगत तर्फबाट धेरै हार्दिक आभार प्रकट गर्न चाहन्छु।
समापन कहिले छ?
समापन हाम्रो लगभग आज 12-1 बजीतिर हुन्छ रातिको।
आजै हुन्छ?
हजुर,
29 गतेसम्म भनेको होइन र?
भनेको हाम्रो 29 गते हो, तर समापन हाम्रो 1 बजीतिर हुने सम्भावना छ रातिको।
आजै समापन हुने सम्भावना रहेछ। 29 गते भनेको समापन आज टुङ्ग्याउने। म्याम नमस्ते, परिचय?
नमस्कार नमस्कार, मेरो नाम दुर्गा कुमारी बुढाथोकी, यसै नेपाल राष्ट्रिय माध्यमिक विद्यालयको प्राइमेरी लेभलको टिचर।
ए टिचर हुनुहुन्छ है।
हजुर हजुर।
के कस्तो भइरहेको छ यहाँको कार्यक्रम आज?
सर्वप्रथम त दीक्षाजी, हजुरलाई यो मिडियाबाट प्रचार प्रसार गरिदिएकोमा हजुरलाई सबभन्दा यो आयोजक कमिटी हाम्रो टिचरको तर्फबाट हजुरलाई विशेष विशेष धन्यवाद छ। हजुरप्रति धेरै आभार प्रकट गर्न चाहन्छौँ। र हामीले यो महायज्ञ सञ्चालन गर्नुको उद्देश्य त सबैलाई थाहा नै छ, +2 सञ्चालन अथवा 11-12 कक्षा सञ्चालनको लागि भन्ने उद्देश्य लिएर हामीले गरेका थियौँ आयोजना। सुरु सुरुमा यस्तो थियो कि हामीले जुन लक्ष्य लिएर हामीले गरेको त्यो लक्ष्य प्राप्ति हुँदैन कि भनेर हामी निराशामा थियौँ, त्यो डरमा थियो, डर थियो। तर अहिले आएर यतिसम्म पनि अहिले म लगभग 18 वर्ष भयो यो क्षेत्र, यो विद्यालयमा म कार्यरत रहेको। अहिलेसम्म मलाई यहाँको बासिन्दा, यो स्कुल, हाम्रो यो स्कुल क्याचमेन्ट एरिया लगायत यो यहाँको सम्पूर्ण यो बासिन्दाहरूलाई मैले यो विद्यालयप्रति यस्तो आस्था छ, यस्तो दया छ, यो विद्यालयलाई माथि उठाउनु पर्छ भन्ने यस्तो भावना छ भन्ने मलाई थाहा थिएन है। तर आजको यो अहिले यो 21 गतेदेखि गरेको यो महायज्ञबाट यस्तो परस्पर यस्तो रहेछ, मान्छेलाई कसरी हामीले विद्यालय बनाउनुपर्छ भन्ने यस्तो जनचेतना यस्तो रहेछ, गुम्सिएर बसेको लुकिएको अवस्था रहेछ। विद्यालयलाई भनेपछि सहयोग हुँदैन कि भन्ने जो हाम्रो भावना थियो त्यो हाम्रो गलत भावना रहेछ।
यसको मतलब विद्यालयलाई मात्र चासो होइन कि समुदायलाई पनि चासो रहेछ भन्ने बुझियो।
यहाँ समुदायलाई विशेष विद्यालयको भन्दा पनि बढी चासो मैले समुदायबाट देखेँ। किन भन्नुहुन्छ भने यहाँको वृद्ध वृद्धाहरू, यहाँको वैदेशिक रोजगारीमा गएका यहाँका यहाँबाट कर्मचारी टाढा टाढा कार्यरत भए पनि यो विद्यालयको लागि कसैले रमणीयबाट ठुल्ठुलो रकम हाल्नु भएको छ, विदेशको कतिपयले, त्यसपछि यहाँको ठुल्ठुला सेनापतिहरू यहाँबाट अब बाहिर भए पनि यो विद्यालयको लागि आशा गरेर गर्नुभएको छ। अनि वृद्ध वृद्धाहरू आफ्नो वृद्ध भत्ता बुझेर पनि यहाँ सहयोग गर्नुभयो यसको लागि। अनि त्यस्तै गरेर खसी बाख्राहरू बेचेर पनि यहाँ सहयोग गर्नुभएको छ कि त्यस्तो अचम्मैको यो विद्यालयप्रतिको आस्था भावना देखेर हामी एकदमै छौँ क्या, एकदमै उत्साहित छौँ, यस्तो रहेछ भनेर हामी एकदमै उहाँहरूलाई यो विद्यालय परिवार, यो आयोजक कमिटीको तर्फबाट विशेष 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 जुनसुकै शब्दले विभूषित गरे पनि कमै हुन्छ उहाँहरूलाई, तैपनि हामी एकदमै आत्मैदेखि यो विद्यालय परिवारबाट आभार प्रकट गर्न चाहन्छु र मेरो व्यक्तिगत तर्फबाट पनि आभार व्यक्त हुन्छ।
अब छिट्टै कक्षा सञ्चालन हुनेछ 11-12।
छिट्टै हामी एकदमै प्रयासमा हुन्छौँ, प्रयासमा हुन्छ यो विद्यालय परिवार प्रयासमा हुन्छ।
पहिलोपटक हो सर यो भएको ठाउँमा पनि पहिलोपटक
यस पहिलो पटक नै हो।
पहिलो पटक हो, पहिलो पटक हो हजुर, पहिलो पटक हो यो, हामीलाई चाहिँ कुनै पहिला आइडिया त्यस्तो कुनै थिएन। अहिले गरेर गर्दै सिक्दै गरेर हामी जे होस् हामी सफलतामै छौँ, हामी सफलतामा छैनौँ, यहाँको कमिटी यहाँको समुदाय सफलतामा छ भन्ने भाव छ यसको।
धन्यवाद। पक्कै पनि कक्षा सञ्चालन तपाईँको एउटा मिसनमा लाग्नु भएको थियो। यो खुसी कता कता डरसँगै एउटा खुसीको सफलता पनि मिलेको छ। यो कक्षा सञ्चालन छिट्टै सफलता होस्, यहाँका भाइ बहिनी विद्यार्थी भाइ बहिनीले छिट्टै पढ्न पाओस्, किनकि अहिले धेरै यहाँ अलिक साउन्ड पनि आएको छ, धेरै कुरा गर्न सकेनौँ। हजुर।